के गर्न आँटेको सन्च सिस्टर?
आज चाहिँ मेरो छोरा होइन, साउन 1 गते, आजदेखि मेरो छोरा चाहिँ 23 वर्ष पुग्छ, ठुलो छोरा चाहिँ। अनि यो चाहिँ हामीले चाहिँ सरप्राइज दिनुको लागि रेडी गरेको।
आउँदैछौँ।
छोरा चाहिँ भरे कामबाट आउँछ 10 बजी, तर आज अलिक छिटो आउने अरे भनेर खबर सुने।
यहाँ।
यहाँ चाहिँ हाम्रो यहाँ नानी बुवा, ठुलो बुहारी र सानो छोराले डेकोरेसन गरेको यो चाहिँ।
जुलाई 17 तारिक होइन आज?
हेर्नु जाँदै थिएँ।
ए ल।
जुलाई 17, नेपालीको चाहिँ 1 गते, साउन 1 गते।
साउन 1 गते। ल ल ल, हाम्रो सबै रेडी आयो अरे।
आयो आयो।
सागर आउँदैछ, सागर आउँदैछ।
लाइट मार्नु नि। सरप्राइज रेडी हो सबै।
नानी नानी काल डराउँछ है कालले।
हामी लुकेर उसले दैलो खोल्छ। सबै भित्र बस सुखबीर, सबै भित्र, सबै भित्र।
सुनिसक्यो होला तल।
दैलो थुनेर उसले उगार्छ नि त दैलो। उसले दैलो उगार्छ। अलिकति आउनु भाइ। उसले दैलो खोल्छ।
बहिनीले दह्रो समाउने काल।
ज्योति रेडी रेडी एकछिन है।
मामा चाहिँ फेरि के भयो? खोलिदेऊ भान्जा होला ढकढक गरेको। सागर होला, खोलिदेऊ न।
सागर।
एउटा क्यान्डल छ।
आज रुममा आउनु पाउँदैन।
ल, ऊ माथि राख्नु यता।
अलिक उता दैलो त उता होला त, दैलो अलिक उता पारिदिनु।
Happy birthday, dear Sagar. Happy birthday to you. Happy 23 birthday मनाउनु पाएकोमा खुसी। भाइ आउनु यता।
ल यहाँ बसेर चाहिँ के क्यान्डल बाल्नु पर्ने। आज चाहिँ हाम्रो यहाँ ठुलो केटाको चाहिँ बर्थडे हो, 23 वर्ष पुग्यो आजदेखि त। अँ, 23।
बुढो भयो होइन?
अब बुढो।
23 वर्ष पुगेको उपलक्ष्यमा के गर्ने भन्नु खोजेको जस्तो त नि।
यो चाहिँ अब लास्ट बर्थडे हो, अर्को वर्ष त बिहे खुवाउनु पर्छ।
सागर, सागरको सरप्राइज छ अरे उता पनि। सागर, सागर।
वर्षमा त बिहे गर्नु पर्यो नि त नि, बिहेको लगन। 24 लाग्छ।
अलिक केक अलिक ओह्रालो ल्याउनु न।
25 वर्षमा नाति जन्माइदिए भन्नु, नाता नातिले जन्माइदिनु होइन।
केक पनि ह्यान्डमेड पो रहेछ त, बुहारीले बनाएको हो।
यो चाहिँ बुहारीले बनाएको केक हो यहाँ।
लु काट्ने पनि पोन्यु रहेछ फेरि है, यो त नयाँ स्टाइल आएछ त नि।
केक हो यो त।
होममेड।
खुवाउनुहुन्छ।
हो, खुवाइदिनु। टिका लगाइदिनु। टिका टिका।
टिका नलाइ त कहाँ आशीर्वाद हुन्छ ल बाङ्गे।
आमाले पनि त्यहीँबाट खुवाइदिइहाल्नु।
होइन, आगे मामले गरेको भइगयो नि।
भान्जा एकछिन ल भान्जा।
अन्त नि।
यहाँ रक्सी बनाउँदा बनाउँदै यहाँ
यसरी नै।
ज्ञानी हुनु, भाग्यमानी हुनु।
मान्छे होइन, बुद्धि चाहिँ बढाउँदै जानु,
बुद्धि चाहिँ बढाउँदै जानु।
ज्ञानी ज्ञानी ज्ञानी, अझै धेरै धेरै ज्ञानी हुनु।
अर्को केक काटेर देऊ न है त्यो केक। लु बुहारी खुवाइदेऊ अब। बुहारी खुवाइदेऊ।
यता सरप्राइज छ, मैले अघि दोकानमा उसलाई बिहानै बर्थडे भनिदिएको।
अरूले त गर्दा भयो नि, यहाँ घरमा चाहिँ सरप्राइज।
आज सरप्राइज हुन्छ।
सर अनि प्राइस दुइटै पो छ त, सर पनि प्राइस पनि।
एउटा त सर पनि हो नि।
Of the day. God bless you.
गरिदिएको।
सर अनि प्राइस अलरेडी सर पनि भइसक्यो।
23 वर्ष।
Birthday surprise. $100 ल।
कम्प्लिट भयो। लु, लु दादाको, लु दादालाई के गिफ्ट लिएर आएछ लु देखाइहाल।
होइन, बुहारीले के खुवाउँछ होला नि त नि।
पेपरले पेपर।
ऊ बुहारीले के खुवाएकै छैन हौ हाम्रो भाइलाई।
ऊ सरेन गर्ने अरे पहिला अनि
यता त सहयोग चाहिएको छ अरे।
सहयोग यहाँ कति चाहिएको छ?
के को लागि?
उबरको लागि। कसले बुझ्दिने र?
तँलाई ल्याइदिएको अरे भाइले, तँलाई किनिदिएको गिफ्ट हेर त्यहाँ।
पछाडि फर्केर हेर त भाइको गिफ्ट।
ऊ यो खेला चाहिँ ल्याइदिएको अरे तँलाई।
धन्यवाद।
त्यो खेला चाहिँ के को लागि थाहा भयो नि? चाँडै चाँडै।
भाइले किनिदिएको।
खेला चाहिँ के को लागि ल्याइदिएको?
के को लागि ल्याइदिएछ?
दाजुको छोरालाई खेलाउने त्यो।
यता दादाको लागि गिफ्ट हो भाइ।
के गर्नु यो? मेरै गिफ्ट, मेरै त्यो पुरानो हालेको रहेछ अनि के
ल्या।
उसले लगाएको मेरो हेडफोन दिइरहेको छ ब्याग, अनि कहाँ हुन्छ अनि?
ल हौ, भएन है लु यो चाहिँ।
हो त्यो अरे, हो त्यो के हो त्यो चाहिँ?
उसको रहेछ यो गुडिया।
पछि
यो नक्सा बनाउनु पर्ने अरे।
के हो?
त्यस्तो जस्तै।
ए हुन्छ।
तिम्रो छोरालाई त्यो खेलाउने, छिटो बोलाउनु।
ल।
सुस पनि भनेको होइन?
त केक अनि।
केक चाहिँ खुवाइदेऊ न, विस गर्दा हुन्छ सबैले।
ए मामा खुवाउने।
किनिदिएको रहेछ।
अन्त सुस पनि छ अरे हौ, सुस यहाँ देखाउ, यहाँ सुस खै हेरौँ।
ज्योतिको टर्न हो, ज्योति।
अन्त उहाँ बुहारीले खुवाएकै छैन हौ। ए उहाँ पनि छ गिफ्ट उहाँ ऊ।
यताबाट आऊ न, यताबाट आऊ। ल आऊ त। मेन त तिमी नै हो नि ताली बजाउने त।
सरप्राइज गर्ने हो नि।
यसरी जहिले सरप्राइज गरिरहनु भन्।
होस्, मलाई चाहिँदैन सरप्राइज।
माया चाहिँ गर्नु भन्नु नि। सरप्राइज दिनु पर्दैन।
मन पराउँदैन।
आँखातिरै गएको।
सरप्राइज दिनु पर्दैन, माया चाहिँ जुनीभरि दिनु नि भइगयो त, होइन?
लु छिटो खुवाउनु त, त्यो बनाएको हातले बनाएको केक खानु मलाई मुख लाग्छ।
पेपर रहेनछ नि त नि।
बुहारीले बनाएको केक खाने रे माइली।
अनि उसले मन पराउँदैन, बुहारीले मन पराउँछ।
सरप्राइज भने पो अनि गिफ्ट सिफ्ट छैन।
सबै
सर अनि प्राइस भएपछि त अनि प्राइस त हो र फेरि। सरप्राइज होला नि,
केक पनि यहाँनिर पुरै
23 चोटि पो दल्नु पर्ने त यो त। अन्त तर पैसै छैन।
तालुमा तथास्तु। त्यो आशीर्वाद
मसाज पनि हुन्छ।
लु माइला मामाको टर्न होला अब, सबै सकेछ कि को छ अब? लु माइला मामा।
तिनजनाले गर्ने भनेको भाग्यमानी रहेछ हौ।
भाग्यमानी रहेछ।
35जना बेला भइएछ।
तिनजना मात्रै गर्नु भनेको थिएँ कि, तर सबै
एक्काइजना बेला भएन?
भाग्य मानेको भूते कमारो। लु कस्तो लाग्यो भान्जा अनि सरप्राइज आजको?
धेरै धेरै राम्रो, धन्यवाद।
धन्यवाद। ल बुहारीको गिफ्ट त खोल्नै बाँकी रहेछ नि त भने यहाँनिर। ए राम्रो लाग्यो नि बुहारीको तर्फबाट गिफ्ट।
एउटै लाउँछ अरे हो, यसरी धेरै लाउनु।
एक हप्ता पुग्ने ल्याएको छ।
केक बाँडिदिनु सबै आखे मामाहरूलाई।
कस्तो राम्रो 30 23को जिलिक जिलिक।
सबै दिन्छ।